हेलो एन्ड नमस्ते साथीहरू, लोकसेवा सोल्युसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म फेरि पनि नमुना सेट लिएर उपस्थित भइसकेको छु। यो नमुना सेट 6 रहेको छ। विशेष गरेर कोशी प्रदेश वनरक्षकको तयारी गरिरहनुभएका र अन्य क्षेत्रबाट पनि, अन्य प्रदेशबाट सङ्घको वनरक्षक पनि तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। यो विशेष गरेर कोशी प्रदेशसँग फोकस भए पनि सबै किसिमका वनरक्षक, सबै प्रदेशबाट हुने वनरक्षक एक्जाम र सङ्घबाट हुने वनरक्षक एक्जाम सबैको लागि एकदमै इम्पोर्टेन्ट सेट छ। मैले निरन्तर रूपमा वनरक्षकसँग सम्बन्धित रहेर सेटहरू लिएर आइरहेको छु र यो सेट 6 रहेको छ। प्रदेश लोकसेवा आयोग, प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश वन सेवा, जनरल फरेस्ट्री समूह, आधारभूत तह वन रक्षक पदको प्रतियोगितात्मक लिखित परीक्षा पूर्णाङ्क 30 कि ए रहेको छ। प्रत्येक क्वेसन 0.5 मार्क्स क्यारी गर्छ। सेट 6 सुरु गरौँ। विश्वमा सबैभन्दा धेरै सङ्ख्यामा बाघ भएको देश कुन हो? विश्वमा सबैभन्दा धेरै सङ्ख्यामा बाघ भएको देश कुन हो भनेर क्वेसन रहेको छ। विश्वमा सबैभन्दा धेरै बाघ भएको देश कुन हो त? विश्वमा सबैभन्दा धेरै बाघ भएको देश नेपाल, भारत, मलेसिया, एसिया। विश्वमा सबैभन्दा धेरै बाघ पाइने देश चाहिँ भारत हो। भारतमा कतिवटा बाघ पाइन्छ? भारतमा करिब 2967वटा बाघ पाइन्छ। यो विश्व बाघ सर्वेक्षण 2020-21 को डाटा हो, 2021 को डाटा, जसमा चाहिँ सबैभन्दा कम पाइने देश भनेर चाहिँ हामी भियतनाममा 5वटा मात्रै बाघ पाइन्छ भने नेपालमा कति पाइन्छ? 355। नेपालमा 355वटा बाघ पाइन्छ र सबैभन्दा धेरै बाघ पाइने नेपालको राष्ट्रिय निकुञ्ज चाहिँ चितवन राष्ट्रिय निकुञ्ज, जहाँ चाहिँ 128वटा बाघ पाइन्छ है। बाघको बारेमा मैले यति कुरा गरेँ। अब हामी दोस्रो नम्बरमा जाउँ। वन अनुसन्धान रणनीति 2073। वन अनुसन्धान रणनीति 2073 ले कुल कतिवटा रणनीतिहरू तय गरेको छ भनेको छ। 3, 4, 6, 8। वन रणनीति 2073 ले कुल कतिवटा रणनीति तय गरेको छ? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी 8वटा है। 3 नम्बरमा संरक्षित क्षेत्रले आर्जन गरेको कति प्रतिशत रकम स्थानीय व्यवस्थापन समितिले खर्च गर्न पाउँछ? एमा 20 देखि 30%, बीमा 30 देखि 40, सीमा 30 देखि 50%, डीमा 50 देखि 60%। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी 30 देखि 50%। 4मा कस्तो वनलाई कृषि वन भनिन्छ भनेर भनेको छ। कस्तो वनलाई कृषि वन भनिन्छ? कृषि वनका कार्यको संयुक्त प्रयोग वा एकीकृत अभ्यास, कृषि बाली र पशुपालन कार्यलाई वन वा रुख प्रजातिसँग हुर्काउने वा व्यवस्थापन गर्ने कार्य, भूस्थलका एकै समयमा दुई वा सोभन्दा बढी उत्पादन लिने प्रणाली, माथिका सबै भनेको छ। यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी माथिका सबै। त्यसै गरी पाँचौँ नम्बरको क्वेसन छ, CITES convention on international trade in endangered species of wild fauna and फ्लोराको पक्ष राष्ट्र कहिले भएको हो? सन् 1955 डिसेम्बर 14, सन् 1975 जुन 18, अप्सन नम्बर सीमा सन् 1985 डिसेम्बर 8, डीमा सन् 1987 डिसेम्बर 16। यसको सही एन्सर चाहिँ अप्सन नम्बर कति हुन्छ? अप्सन नम्बर बी सन् 1975 जुन 18। विश्वमा लोप हुन लागेका वन्यजन्तुहरूको संरक्षण गर्नको लागि साइटिसको स्थापना भएको हो। साइटिसलाई चाहिँ हामी आइयुसिएनकै एउटा संस्थाको रूपमा चिन्छौँ। साइटिस। साइटिसको सूचीमा नेपालका कति स्तनधारी वन्यजन्तु परेका छन् भनेको छ। साइटिसको सूचीमा नेपालका कतिवटा स्तनधारी वन्यजन्तु परेका छन्? ए को 30वटा, बी को 40वटा, सीमा 50वटा, डीमा 60वटा। क्वेसन नम्बर 6 को के हुन्छ अप्सन? अप्सन नम्बर सी 50वटा है। त्यस्तै अर्को क्वेसन छ, पर्सा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ भन्ने रहेको छ। पर्सा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? साइटिसको सूचीमा नेपालका कति स्तनधारी वन्यजन्तु परेका छन्? 50वटा। पर्सा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? 932 वर्ग किलोमिटर, 627.39 वर्ग किलोमिटर, 285.30 वर्ग किलोमिटर, 118 वर्ग किलोमिटर। पर्सा राष्ट्रिय निकुञ्ज सेलमसबची पकाई सेलमसबची प पर्सा राष्ट्रिय निकुञ्ज, यसको क्षेत्रफल कति छ? पर्सा राष्ट्रिय निकुञ्जको क्षेत्रफल सोच्नु त हजुरहरूले।
यसको सही एन्सर हुन्छ 627.39 वर्ग किमी हुन्छ है यसको पर्सा राष्ट्रिय निकुञ्जको क्षेत्रफल। चितवन राष्ट्रिय निकुञ्जले नछुने जिल्ला तलको मध्ये कुन हो? चितवन राष्ट्रिय निकुञ्जले नछुने जिल्ला तलको मध्ये कुन हो? चितवन, मकवानपुर, पर्सा, रौतहट। मैले भन्ने चितवन राष्ट्रिय निकुञ्ज पढाउँदाखेरि चितवन, चिप मन चितवन, चितवन राष्ट्रिय निकुञ्जले छुने जिल्लाहरू चाहिँ चिप मन चितवन, पबाट पर्सा, मबाट मकवानपुर, म नबाट नवलपुर हुन्छ। कसलाई छुँदो रहन्छ? रौतहटलाई छुँदो रहन्छ है। बाह्रसिंहका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन नम्बर ए बाँके राष्ट्रिय निकुञ्ज, बीमा बर्दिया राष्ट्रिय निकुञ्ज, सीमा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, डीमा पर्सा राष्ट्रिय निकुञ्ज। क्वेसन नम्बर 9 को के हुन्छ? अप्सन नम्बर सी शुक्लाफाटा राष्ट्रिय निकुञ्ज बाह्रसिंहको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज हो। 10 नम्बरमा तलका भनाइमध्ये कुन ठिक होइन पत्ता लगाउनुहोस् भनेको छ। खुट्टामा कानुनी जीव झ्याउकिरी हो, झ्याउकिरीको बच्चालाई अप्सरा भनिन्छ। खुट्टामा जिब्रो हुने जीव सर्प हो, माथिका सबै बेठिक भनेको छ। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी खुट्टामा जिब्रो हुने जीव सर्प हो। यो चाहिँ अप्सन के छ यसमा गलत छ है त। त्यसै गरी 11 नम्बरको क्वेसन छ, जनावरदेखि लाग्ने रोगलाई के भनिन्छ? जूफोबिया, ओफिडियोफोबिया, प्यानफोबिया, अटोफोबिया। यसको सही अप्सन हुन्छ 11 नम्बरको अप्सन नम्बर ए जूफोबिया। त्यसै गरी नेपाल सरकारले शुक्लाफाटा वन्यजन्तु आरक्षणलाई राजपत्रमा सूचना प्रकाशन गरी राष्ट्रिय निकुञ्जको रूपमा कहिले नामाकरण गर्यो? 71 11 1, 72 5 महिना 5, अप्सन नम्बर सी 73 11 9, माथिका सबै गलत। 12 नम्बरको सही अप्सन हुन्छ अप्सन नम्बर सी 2073 11 महिना 9 गते। त्यसै गरी 13 नम्बरको क्वेसन छ, वन्यजन्तुबाट प्राप्त हुने राहतका लागि मृत्यु हुन गएमा पेश गर्नुपर्ने कागजातहरू के के हुन् भनेको छ। पीडित हकवालाको निवेदन, मृत्यु दर्ता प्रमाणपत्र, प्रहरी प्रतिवेदन, माथिका सबै। 13 नम्बरको क्वेसनको सही अप्सन हुन्छ अप्सन नम्बर डी माथिका सबै। त्यसै गरी 14 नम्बरमा तलका मध्ये वन दशक 2071 2080 को मूल नारा के हो? हाम्रो वन साझा धन, एक घर एक रुख, एक गाउँ एक वन, एक नगर अनेक उद्यान। अप्सन नम्बर सीमा हरियो वन नेपालको धन, अप्सन नम्बर डीमा माथिका कुनै पनि होइन। तलको मध्ये वन दशक 2071 देखि 2081-80 को मूल नारा के हो भनेको छ। 14 नम्बरको सही एन्सर हुन्छ अप्सन नम्बर बी एक घर एक रुख, एक गाउँ एक वन, एक नगर अनेक उद्यान। त्यसै गरी 15 नम्बरमा हालको बर्दिया राष्ट्रिय निकुञ्जलाई सुरुमा के नामले स्थापित भएको थियो? हालको बर्दिया राष्ट्रिय निकुञ्ज सुरुमा के नामले स्थापित भएको थियो भनेको छ। यसको सही अप्सन हुन्छ बर्दिया वन्यजन्तु आरक्षण, कर्णाली संरक्षण क्षेत्र, कृष्णसार संरक्षण क्षेत्र, कर्णाली वन्यजन्तु आरक्षण। अप्सन नम्बर डी सही एन्सर कर्णाली वन्यजन्तु आरक्षण है त। त्यस्तै गरी 16 नम्बरमा कोशी प्रदेशमा कार्ययोजना स्वीकृत भएमा वन संरक्षण क्षेत्रको सङ्ख्या, कोशी प्रदेशमा कार्ययोजना स्वीकृत भएका वन संरक्षण क्षेत्रको सङ्ख्या कति रहेको छ भन्ने रहेको छ। एकवटा, दुईवटा, तिनवटा, कुनै पनि होइन। 16 नम्बरको के हुन्छ? 16 नम्बरको सही अप्सन हुन्छ अप्सन नम्बर सी तिनवटा है। 17 नम्बरको क्वेसन छ, सामुदायिक वनमा गर्न नहुने काम अन्तर्गत के के पर्दछन् भनेको छ। सामुदायिक वनमा गर्न नहुने काम, सामुदायिक वनमा गर्न नहुने काम अन्तर्गत के के पर्दछन्? सामुदायिक वनले चर्चित जग्गा धितो बन्दकी राख्न, खोरिया फडानी गर्न, घर छाप्रो बनाउन, माथिका सबै। यसको 17 नम्बरको सही अप्सन हुन्छ अप्सन नम्बर डी माथिका सबै है। त्यस्तै गरी 18 नम्बरमा उपभोक्ता समूहले सामुदायिक वनको काठ ओसार पसारको लागि फलामे ढाँचा बनाई डट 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 कार्यालयमा ढाँचा दर्ता गराई पाऊँ भनी निवेदन दिनुपर्नेछ भनेको छ। इलाका वन कार्यालय, जिल्ला वन कार्यालय, वन विभाग, क्षेत्रीय वन कार्यालय। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी जिल्ला वन कार्यालय है। 19 नम्बरमा चक्ला वन भन्नाले कस्तो वनलाई बुझिन्छ? विशेष वातावरणीय, वैज्ञानिक वा सांस्कृतिक महत्त्वको ठानी नेपाल सरकारद्वारा संरक्षित वनको रूपमा घोषित वन, जिल्ला वन कार्यालय स्थानीय तह र उपभोक्ता साझेदारीमा व्यवस्थापन गरिने राष्ट्रिय वनको कुनै भाग। अप्सन नम्बर डी कम्तीमा 500 हेक्टर क्षेत्रफल भएको सरकारद्वारा व्यवस्थित वनको कुनै भाग। अप्सन नम्बर डी माथिका सबै। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी कम्तीमा 500 हेक्टर क्षेत्रफल भएको सरकारद्वारा व्यवस्थित वनको कुनै भाग है। 20 नम्बरमा वन ऐन 2076 अनुसार राष्ट्रिय वन क्षेत्रभित्रको सिमसार क्षेत्रको संरक्षण, सम्वर्धन, प्रवर्धन र व्यवस्थापन कसले गर्ने व्यवस्था छ? प्रदेश सरकार, स्थानीय सरकार, नेपाल सरकार, जिल्ला वन कार्यालय। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी नेपाल सरकार है। 21 नम्बरको क्वेसन छ, कोशी प्रदेशमा सबैभन्दा बढी तालहरू भएको जिल्ला कुन हो भनेको छ। कोशी प्रदेशमा सबैभन्दा बढी तालहरू भएको जिल्ला कुन हो? झापा, मोरङ, पाँचथर, इलाम। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए झापा। वन ऐन 2076 अनुसार राष्ट्रिय वनको कुनै भाग सामुदायिक वनको रूपमा व्यवस्थित गर्न चाहेमा कार्ययोजनासहित कहाँ निवेदन दिनुपर्ने व्यवस्था छ? वन मन्त्रालय, सम्बन्धित वडा कार्यालय, नेपाल सरकार, डिभिजन वन कार्यालय। 22 नम्बरको सही अप्सन हुन्छ अप्सन नम्बर डी डिभिजन वन कार्यालय। 23 नम्बरमा 15औं योजनामा उल्लेख भएअनुसार वन, जैविक विविधता तथा जलधारको क्षेत्रगत सोच के रहेको छ भन्ने रहेको छ। वन क्षेत्रको दिगो व्यवस्थापन र उद्यमशीलताबाट समृद्धि र सुखद योगदान, वन जैविक विविधता र जलधारको संरक्षण, पुनर्स्थापना र दिगो उपयोग, वन क्षेत्रको पूर्ण क्षमताको उपयोग, वन वनस्पति, वन्यजन्तु तथा जैविक विविधताको संरक्षण भन्ने रहेको छ। 23 नम्बरको सही अप्सन के हुन्छ त? अप्सन नम्बर ए हुन्छ यसको, वन क्षेत्रको दिगो व्यवस्थापन र उद्यमशीलताबाट समृद्धि र सुखद योगदान भन्ने यसको सही एन्सर हुन्छ है। 24 नम्बरमा राष्ट्रिय वनको हकमा कटानी, ढुवानी र निकासीमा प्रतिबन्धित प्रजातिहरूमा कुन पर्दैन भनेको छ। राष्ट्रिय वनको हकमा कटानी, ढुवानी र निकासीमा प्रतिबन्धित प्रजातिमा कुन पर्दैन भनेको छ। सतीस साल र ओखर, कटुस र उतिस, विजय साल र चाल अनि खैर चाप र सिमल भनेको छ। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी कटुस र उतिस है। त्यसै गरी 25 नम्बरमा खोटो सङ्कलनका लागि उपयुक्त रुखहरू भएको चार किल्ला तोकी छुट्याएको क्षेत्रलाई के भनी बुझिन्छ भनेको छ। कुप, ढोक, सल्लेरी, ब्लक क्षेत्र। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए कुप। त्यसै गरी 26 नम्बरमा 20 फिट इन्टु 5 फिट इन्टु 5 फिटको साइजमा मिलाएर राखिएको दाउराको चाङलाई के भनिन्छ भनेको छ। 20 फिट इन्टु 5 इन्टु 5 फिटको थुप्रो मिलाएर राखिएको दाउराको चाङलाई के भनिन्छ? यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी चट्टा, चट्टा भनेर भनिन्छ है। 333.33 घन फिटलाई एक चट्टा भनेर मानिन्छ। 333.33 अथवा 333.33 घन फिटलाई एक चट्टा मानिन्छ। काठको मापन गर्दा फिट वा इन्चमा मापन गरी आयतन निकाल्दा घन फिटमा निकाल्नुपर्छ भनिन्छ। त्यसै गरी 27 नम्बरको क्वेसन छ, बाँधकट्टी भन्नाले के बुझिन्छ? बाँधकट्टी भन्नाले के बुझिन्छ? अप्सन नम्बर ए गोलिया काठको नाप पैमाइस गर्दा काठको बाहिरी सतहमा रहेको खराब हिस्सालाई आयतनमा घटाउने कार्य, नेपाल सरकारको स्वामित्व कायम हुन आएको वन पैदावार, काठको भित्री भागमा रहेको धोन्द्रो आयतनमा घटाउने कार्य, माथिका सबै। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए गोलिया काठको नाप पैमाइस गर्दा काठको बाहिरी सतहमा रहेको खराब हिस्सालाई आयतनमा घटाउने कार्य। त्यसै गरी 28 नम्बर क्वेसन छ, हिरासतमा रहेका अभियुक्तहरूको बारेमा ध्यान दिनुपर्ने कुराहरू के के हुन्? एमा अभियुक्तलाई शारीरिक स्वास्थ्य परीक्षण गराई मेडिकल सर्टिफिकेट दिनुपर्ने, हिरासतमा राख्ने व्यक्तिको खानतलासी लिनुपर्ने। अप्सन नम्बर सी अभियुक्तलाई धुम्रपान र मद्यपान गर्न दिन नहुने। अप्सन नम्बर डी माथिका सबै। यो चाहिँ पढेरै तपाईँहरूले थाहा पाइसक्नुभयो। यसको सही अप्सन हुन्छ 28 नम्बरको अप्सन नम्बर डी माथिका सबै। 29 नम्बरमा जैविक विविधताका दृष्टिकोणमा नेपालको विश्वको करिब कति प्रतिशत योगदान पुर्याएको छ भनेर रहेको छ। 29 नम्बरको क्वेसन 1%, 1.5%, 2.01%, 2.5%। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी 1.5%। क्वेसन नम्बर 29को अप्सन नम्बर बी 1.5% है। यसमा 1 क्युबिक मिटरमा कति क्युफिट हुन्छ? 1 क्युबिक मिटरमा कति क्युफिट हुन्छ? 35.31, 35.1, 35.50, 36। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए 35.3 है। वन क्षेत्रमा हुने चोरी सिकारी रोकथाम गर्न नियमित गर्ने मुख्य जिम्मेवारी कसलाई बनाएको छ? रन्ज पोस्ट, इलाका वन कार्यालय, जिल्ला वन कार्यालय, वन विभाग। यसको सही अप्सन हुन्छ रेन्ज पोस्ट है, रन्ज पोस्ट भन्छ, रेन्ज पोस्ट। क्वेसन नम्बर 32, अधिकार प्राप्त अधिकारीले निषेध गरेको क्षेत्र बाहेक अन्य क्षेत्रमा गाईलाई चरी चरानका लागि कति दस्तुर दिन सकिने व्यवस्था छ? 1 महिनाको 3 रुपियाँ, कुनै दस्तुर नलाग्ने, 6 महिनाको 5 रुपियाँ, 1 वर्षको 8 रुपियाँ। के हुन्छ यसको एन्सर? यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी कुनै दस्तुर नलाग्ने है। 33 नम्बरमा हात्तीको समूहको नेतृत्व कुन हात्तीले गर्दछ? सबैभन्दा जेठा हात्तीले, सबैभन्दा बुढी ढोईले, सबैभन्दा बलियो हात्तीले, बुढो गजाले। यसको सही अप्सन हुन्छ अप्सन नम्बर अप्सन नम्बर बी सबैभन्दा बुढी दैलो। त्यस्तै 34 नम्बरको कस्तुरी मृगले सुगन्ध ग्रन्थीबाट निकाल्ने सुगन्धवाल पदार्थलाई के भनिन्छ? अजर, बेडा, चिनो, मस्केन। यसको सही अप्सन 34 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर बी बेडा है। सुगन्ध ग्रन्थी कुन मृगमा हुने गर्दछ? भाले कस्तुरी मृग, सालक, रतुवा, हाब्रे। सुगन्ध ग्रन्थी कुन मृगमा हुने गर्दछ? क्वेसन नम्बर 35 को सही एन्सर अप्सन नम्बर ए भाले कस्तुरी मृग। 36मा राष्ट्रिय वनस्पति पुरस्कार 2073 कसलाई प्रदान गरिएको थियो? राष्ट्रिय वनस्पति पुरस्कार 2073 कसलाई प्रदान गरिएको थियो? विद्यनाथ झा, तीर्थबहादुर श्रेष्ठ, मुकेश कालेसी, प्रमोद कुमार झा। यसको सही अप्सन हुन्छ option number B Pramod Kumar Jha. राष्ट्रिय वनस्पति पुरस्कार 2073 प्रमोद कुमार झालाई प्रदान गरिएको थियो। नेपालमा वनसँग सम्बन्धित कार्यहरू हेर्न सबैभन्दा पहिला स्थापित निकाय कुन हो? वनस्पति विभाग, वन जाँच अड्डा, वन विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी वन जाँच अड्डा है। त्यस्तै गरी 38 नम्बरको क्वेसन छ, घोडाघोडी ताल कहिलेदेखि रामसर सूचीमा सूचीकृत भएको थियो? सन् 2003, 2006, 2000, 1948। घोडाघोडी ताल सबैभन्दा पहिला विश्व रामसर सूचीमा सूचीकृत नेपालको सिमसार क्षेत्र कोशी तर्फ वन्यजन्तु आरक्षण, त्यसपछि लगातार 3वटा, त्यसपछि 4वटा, त्यसपछि एउटा एउटा भएको थियो। यसको सही अप्सन हुन्छ घोडाघोडी ताल, अप्सन नम्बर ए सन् 2030 घोडाघोडी ताल कैलाली, त्यसपछि जगदीशपुर ताल कपिलवस्तु र 20 हजारे ताल चितवन चाहिँ एकैपटक विश्व रामसर सूचीमा सूचीकृत भएका नेपालका सिमसार क्षेत्रहरू हुन् है त। गुराँसको राजधानी भनी चिनिने मिल्के जलजले कुन राष्ट्रिय निकुञ्जमा पर्दछ? गुराँसको राजधानी भनी चिनिने मिल्के जलजले कुन राष्ट्रिय निकुञ्जमा पर्दछ? Option number A Sagarmatha, B Phoksundo, C Makalu Barun, डीमा रारा। यसको सही अप्सन हुन्छ, के हुन्छ सही option? Option number C Makalu Barun है। प्रचार प्रसार सामग्रीहरूको उपयोगिता तल दिएका मध्ये कुन मिल्छ? प्राविधिक पक्षमा सहयोग, प्रचार प्रसारमा सहयोग, तालिम कार्यक्रमका लागि सहयोग, माथिका सबै। 40 नम्बरको क्वेसनको एन्सर हुन्छ अप्सन नम्बर डी माथिका सबै। 41मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका मूल्य मान्यता के के हुन्? जैविक विविधताको दिगो संरक्षण, राजस्व आम्दानीमा वृद्धि, स्थानीय जनताको जीविकोपार्जनमा सुधार, माथिका सबै। 41 नम्बरको क्वेसनको एन्सर हुन्छ माथिका सबै, अप्सन नम्बर डी। त्यसै गरी 42 नम्बर यस्तै क्वेसन सोध्ने हो भने साथीहरू, मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2072 अनुसार मध्यवर्ती क्षेत्रको सामुदायिक विकास, वातावरणको संरक्षण र सो क्षेत्रको वन पैदावारको सन्तुलित उपयोगका लागि मध्यवर्ती क्षेत्र व्यवस्थापन कार्ययोजना तयार गर्ने जिम्मेवारी कसको हो भनेर क्वेसन छ 42 नम्बरको। उपभोक्ता समिति, व्यवस्थापन समिति, संरक्षक, गेम स्काउट। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी संरक्षक। 43 नम्बरमा पर्सा वन्यजन्तु आरक्षण कहिले राष्ट्रिय निकुञ्जमा घोषणा भएको हो भनेको छ। 73 पुस 7, 74 जेठ 19, 67 असार 28, 58 फागुन 6मा। यस्ता खालका क्वेसनमा चाहिँ तपाईँहरूले अगाडि मात्रै डेट घोक्दा हुन्छ जस्तो लाग्छ मलाई, किन भन्दाखेरि हामीले अगाडिको डेट घोकिदियो भने त्यो अनुसार पछाडि चाहिँ त्यति नजिकको अप्सन चाहिँ दिँदैन। यसको सही अप्सन हुन्छ 2058 फागुन 6 गते। स्थापनाको आधारमा राष्ट्रिय निकुञ्ज के हुन्छ? चितरा बसमा लास खस्यो, म शिवपुरी बासभित्र पसेँ भन्ने हुन्छ। पर्सा वन्यजन्तु आरक्षण कहिले राष्ट्रिय निकुञ्जमा घोषणा भयो? 2000। सरी साथीहरू, मैले यहाँ गलत गरेको छु। यो चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज चाहिँ खासमा यसको अप्सन नम्बर बी हुन्छ है, 2074। यो खासमा पर्सा राष्ट्रिय निकुञ्ज जेठमा घोषणा भए पनि मन्त्री परिषदको बैठकले 2074 जेठ 19मा घोषणा गरे पनि विधिवत रूपमा यसको स्थापना चाहिँ 2074 असार 19 गते राजपत्रमा प्रकाशन भएसँगै पर्सा राष्ट्रिय निकुञ्जले विधिवत रूपमा सरी पर्सा वन्यजन्तु आरक्षणले विधिवत रूपमा राष्ट्रिय निकुञ्जको रूपमा मान्यता प्राप्त गरेको थियो। पर्सा राष्ट्रिय निकुञ्ज यो चाहिँ पहिला 2040 सालमा पर्सा वन्यजन्तु आरक्षणको रूपमा स्थापना भएको यो राष्ट्रिय निकुञ्ज 2074 जेठ 19 को मन्त्री परिषदको बैठकले वन्यजन्तु सरी वन्यजन्तु आरक्षबाट राष्ट्रिय निकुञ्जमा यसलाई स्तरोन्नति गर्ने भनेर घोषणा गरेसँगै 2074 असार 19 गते विधिवत रूपमा भनेर भन्यो भने असार 19, तपाईँहरूले विशेष गरेर अगाडिको अङ्क 2074 चाहिँ सम्झिनु पर्यो। 2074 असार 19 गते राजपत्रमा प्रकाशन भएसँगै यो विधिवत रूपमा चाहिँ पर्सा वन्यजन्तु आरक्षण राष्ट्रिय निकुञ्जमा घोषणा भएको हो। यसको एरिया चाहिँ अगाडि पनि हामीले अगाडिको अप्सनमा पनि गरिसक्यौँ। यो चाहिँ 627.39 वर्ग किलोमिटर रहेको छ। कसै कसैले 637.37 भनेर पढे पनि नझुक्किनु होला। यसको क्षेत्रफल चाहिँ 627.39 वर्ग किलोमिटर रहेको छ। र पर्सा राष्ट्रिय निकुञ्जलाई नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज भनेर पनि भनिन्छ है। मैले झुकेर 2058 भनेको थिएँ। यसको सही अप्सन हुन्छ अप्सन नम्बर के हुन्छ? अप्सन नम्बर बी हुन्छ है त। पर्सा राष्ट्रिय निकुञ्जको वन्यजन्तु आरक्षण कहिले घोषणा भयो? अप्सन नम्बर बी 2074 जेठ 19 घोषणा। विधिवत रूपमा राजपत्रमा प्रकाशन कहिले? 2074 असार 19 गते। ओके, अगाडि बढौँ। चारकोसे झाडीका नामले प्रख्यात वन कुन राष्ट्रिय निकुञ्जमा पर्दछ? चारकोसे झाडीका नामले प्रख्यात वन कुन राष्ट्रिय निकुञ्जमा पर्दछ? 44 नम्बरको क्वेसन। पर्सा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज। यसको सही अप्सन हुन्छ अप्सन नम्बर ए पर्सा राष्ट्रिय निकुञ्ज। त्यस्तै गरी 45 नम्बर क्वेसन छ, राष्ट्रिय निकुञ्जको नाम क्षेत्रफलको आधारमा ठुलोदेखि सानो गरौँ कुन मिल्छ भनेर भनेको छ। मैले लोकसेवा सोल्युसन युट्युब च्यानलमा राष्ट्रिय निकुञ्जको बारेमा एकदमै डिटेलमा राखिदिएको छु, त्यसमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसमा मैले स्थापनाको आधारमा सूत्र र क्षेत्रफलको आधारमा सूत्र सहित बनाएर राखेको छु। स्थापनाको आधारमा चितरा बसमा लास खसे म शिवपुरी बासभित्र पसेँ भन्ने छ भने क्षेत्रफलको आधारमा ठुलोदेखि सानो, सेलमा सब्जी पकाए बासु खसिरा, सेबाट से फोक्सुन्डो, से लबाट लामटाङ, से ल मबाट मकालु बरुण, से ल म सबाट सगरमाथा। के हुँदछ यसको सही अप्सन? यसको सही अप्सन हुनेछ अप्सन नम्बर सी सेलम स। सेलमा सब्जी पकाए बासु खसिरा भन्ने सूत्र छ, त्यसबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सूत्र पढियो भने हामीले यस्तो खालको क्वेसनको एन्सर गर्न सजिलो हुन्छ। ओके, 46 नम्बरको क्वेसन छ, बाँके राष्ट्रिय निकुञ्जले नछुने तलको जिल्ला कुन हो? दाङ, सल्यान, बर्दिया, बाँके। यसको सही अप्सन हुन्छ बाँके, दाङ, बर्दिया, सरी दाङ, सल्यान, बर्दिया, बाँके। के हुन्छ यसको सही अप्सन? 46 नम्बरको। 46 नम्बरको सही अप्सन हुन्छ बाँके राष्ट्रिय निकुञ्जले छुने जिल्ला भनेको बाँके, दाङ, सल्यान हो। त्यसमा चाहिँ बर्दिया जिल्लालाई छुँदैन है। वन रक्षक कार्यक्रम 2071 देखि 2080 का लक्ष्यहरूमा तलको कुन गलत छ भनेको छ। वन डढेलो नियन्त्रणमा 90% कमी ल्याउने, हरेक जिल्लामा कम्तीमा 5-5 परिचालनयुक्त वन क्षेत्रहरू बनाउने, नेपालका जडीबुटी विदेशमा बिक्री गरी धेरैभन्दा धेरै विदेशी मुद्रा आर्जन गर्ने, कम्तीमा 1 लाख घरेलु रोजगारी सिर्जना गर्ने। यसको सही अप्सन हुन्छ अप्सन नम्बर सी, नेपालका जडीबुटी विदेशमा बिक्री गरी धेरैभन्दा धेरै विदेशी मुद्रा आर्जन गर्ने। क्वेसन नम्बर 47 को सही एन्सर अप्सन नम्बर सी है त। 48मा अमलाको वैज्ञानिक नाम कुन हो भनेको छ। Terminalia chebula, Alnus netalensis, Phyllanthus emblica, माथिका कुनै पनि होइन भनेको छ। 48 नम्बरको क्वेसनको सही एन्सर हुन्छ option number C Phyllanthus emblica है। 48 नम्बरको क्वेसनको answer option number C Phyllanthus emblica. Okay, 49 नम्बरमा जाउँ। पछिल्लो तथ्याङ्क अनुसार हाल नेपालमा गैँडाको सङ्ख्या कति रहेको छ भनेको छ। मैले अगाडिको भिडियोमा पनि पढाएको थिएँ। गैँडाको सङ्ख्या सम्झिँदाखेरि के हुन्छ, नेपालमा स्थानीय तह सम्झिँदै नेपालमा स्थानीय तह कतिवटा छन्? 753वटा छन्। त्यसमा एक घटायो भने के आउँछ? नेपालमा गैँडाको हालको सङ्ख्या आउँछ भनेपछि अप्सन नम्बर ए 752। 355वटा के छन्? बाघ छन् है। 50मा दिएका मध्ये कुन विकल्प वन ऐन 2076 अनुसार राष्ट्रिय वनको वर्गीकरणभित्र पर्दैन भनेको छ? कबुलियत वन, सार्वजनिक वन, वन संरक्षण क्षेत्र, निजी वन। के हुन्छ यसको सही अप्सन? यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी निजी वन है। वन ऐन 2076 अनुसार राष्ट्रिय वनको वर्गीकरणभित्र चाहिँ के के पर्छ भन्दाखेरि सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र, सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबुलियत वन, प्रदेशभित्रको राष्ट्रिय वन वा अन्तर्प्रदेशिक वनलाई चाहिँ हामी वन ऐन 2076 अनुसार राष्ट्रिय वनको वर्गीकरणभित्र पर्ने वनहरू भनेर भन्छौँ। निजी वन चाहिँ यसमा अप्सनमा गलत छ, त्यही भएर 50 नम्बरको क्वेसनको सही एन्सर के हुन्छ? अप्सन नम्बर डी निजी वन है त। राष्ट्रिय वनमा मनाही भएका कार्यहरू कुन कुन हुन् भनेको छ। आगलागी हुने कुनै कार्य गर्न, चौपायालाई तोकिएको वन क्षेत्रभित्र पस्काउनु वा चराउन, विदेश निकासी गर्न प्रतिबन्ध लागेका वन पैदावार विदेश निकास गर्न, माथिका सबै। यसको सही अप्सन हुन्छ 51 नम्बरको अप्सन नम्बर डी माथिका सबै है। 52 नम्बरमा मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2072 को कुन परिच्छेदमा सामुदायिक विकास सम्बन्धी व्यवस्था गरिएको छ? परिच्छेद 5, परिच्छेद 6, परिच्छेद 4, परिच्छेद 7। 52 नम्बरको सही अप्सन हुन्छ अप्सन नम्बर डी परिच्छेद 7। एकचोटि हजुरले हेर्नु होला है। 53 नम्बरमा फेदमा 3 फिटभन्दा कम गोलाइ भएको र 6 फिटभन्दा बढी लम्बाइ भएको गोलिया काठलाई के भनिन्छ? बल्लाबल्ली, चट, दोडपत्ती, वनपेसी। 53 नम्बरको सही अप्सन हुन्छ अप्सन नम्बर ए बल्लाबल्ली है। 54 नम्बरमा दिएका मध्ये कुन गैर काष्ठ वन पैदावार हो? सतुवा, टिमुर, पाँचौले, माथिका सबै। 54 नम्बरमा दिएका मध्ये कुन गैर काष्ठ वन पैदावार हो? सतुवा, टिमुर, पाँचौले, माथिका सबै। यसको सही अप्सन हुन्छ अप्सन नम्बर डी माथिका सबै। 55 नम्बरमा राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? मैले अघिल्लो भिडियोमा यस सम्बन्धित भिडियो बनाइसकेको छु। बाघको बारेमा बनाएको भिडियोमा यसको एन्सर पनि छ। यसको सही अप्सन हुन्छ 55 नम्बरको सही अप्सन हुन्छ अप्सन नम्बर बी प्रधानमन्त्री है। 56 नम्बर नेपालमा हालसम्म 118 पारिस्थितिक प्रणाली पहिचान भएकोमा सबैभन्दा बढी पारिस्थितिक प्रणाली भएको क्षेत्र कुन हो भनेको छ। राष्ट्रिय निकुञ्ज, आरक्षण तथा संरक्षण क्षेत्र, भू तथा जलधार क्षेत्र, शिकार आरक्षण, सिमसार क्षेत्र। 56 नम्बरको क्वेसनको एन्सर हुन्छ के हुन्छ भन्नु? अप्सन नम्बर ए राष्ट्रिय निकुञ्ज, आरक्षण तथा संरक्षण क्षेत्र, एकदमै सही एन्सर। 57मा कोशी प्रदेशमा भएको सर्वोच्च राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा रहेको छ? सोलुखुम्बु, सङ्खुवासभा, माथिका ए र बी दुवै, ओखलढुङ्गा। गुड, एकदम सही छ, अप्सन नम्बर ए सोलुखुम्बु है त। त्यसै गरी 58 नम्बरमा दाह्रा नआउने भाले हात्तीलाई के भनिन्छ? जङ्गुवा, मङ्कुना, छावा, गजमोटी। Thank you, एकदम ठिक छ। 58 नम्बरको क्वेसनको एन्सर अप्सन नम्बर बी मङ्कुना। 59 नम्बरमा विश्व सिमसार दिवस कहिले मनाइन्छ? जनवरी 23, फेब्रुअरी 2, जुलाई 2, मार्च 15। यस, के हुन्छ यसको हुन्छ अप्सन नम्बर बी फेब्रुअरी 2। ठिक छ। 60 नम्बर तथा आजको सेटको अन्तिम क्वेसन छ। कञ्चनजङ्घा संरक्षण क्षेत्रमा 7वटा उपभोक्ता समिति रहेकोमा कतिवटा उपभोक्ता समूहहरू रहेका छन् भन्ने क्वेसन छ। 21, 46, 52, 36। यसको सही अप्सन हुन्छ अप्सन नम्बर बी 46। सेट नम्बर 6 म लिएर उपस्थित भइसकेँ। मैले यहाँ सेट नम्बर 6मा 60वटा क्वेसन राखिसकेँ। यो सेटका क्वेसन र एन्सर कस्तो हुन्छ भिडियोलाई पुरा हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। लोकसेवा सोल्युसन युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।